त्यो दिने चाहिँ बदमास हो, जसले दियो नीतिगत रूपमा त्यो बदमास हो, त्यसलाई समातेर कारबाही।
दिन
के उहाँलाई केही थाहा हुँदैन? आफ्नो मन्त्रालयमा के भएको छ भन्ने मन्त्रीलाई थाहा नभइकन गर्ने आँट कसैले गर्छ? त्यो कर्मचारी कसले नियुक्ति गरेको? उहाँले होइन। उहाँलाई नसोधिकन त्यो कर्मचारीले त्यहाँ जाने गाडी चढ्ने अनुमति पनि पाउँदैन। यहाँ सैनिक उफारेर ल्याएको दिएको पैसा त्यो भनेको छ कहीँ? कुन बुदामा छ? को भन्ने? के राहुल साहुल उफ्रिन्छ नि कहिले? के राहुल अरे भीम राहुल कि हो?
भीमराव।
मन्त्री हुन्जेल मुख बाँधेर बस्ने, छुट्टी त्यहाँबाट हुने बित्तिकै बुरुक बुरुक उफ्रिने। बेतौकका कुराहरू जनतामा भ्रम सिर्जना गरेर राजनीति गर्ने काम कम्युनिस्ट। नेपालको भूमि अमेरिकालाई दिन्छु भन्ने लेखेको कहाँ रहेछ? कुन बुदामा छ? को पढ्ने त? भीम राहुलका लागि के के यो विरोध गर्ने अरू को को छन्? लीलामणि को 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 सब यी दलाल हुन् यिनीहरू चाहिँ नेपालका मान्छेहरू।
काङ्ग्रेसले सारा उद्योग कल कारखानाहरू बेचेर खायो भनेर आरोप लगाउने गर्छ।
कसले? सेक्युरिटी प्रिन्टिङ प्रेस बेच्नेले, यतिलाई त्यो गोकर्ण बेच्नेले, दरबारमा जग्गा बेच्नेले, अगाडिपट्टि दरबारको होटल बेच्नेले, कसले भनेको यो कुरा? जनतामा जाँदा एकदम क्रान्तिकारी कुरा गर्ने, बदमासी त्यत्रो सन्तान तीन सन्तानलाई पुग्ने, राष्ट्रले यत्रो गम्भीर अपराध गर्दा पनि अनिखेर दोष चाहिँ अरूलाई दिने, बतासलाई कि ओम्नीको अर्को मालिकलाई कि पानीलाई कि हावालाई मात्रै चाहिँ तपाईँको चाहिँ मुक्ति दिएर अनि यिनीहरूलाई मात्रै दोषी देखाएर आफू उम्किने, एकातिर सिङ्गल दिने अर्कोतिर मोड्ने गऱ्यो भने एक्सिडेन्ट हुँदैन भन्दा सिङ्गल दिएतिर विरोधी जान्छन्, आफू आफ्नो बाटो जानुपर्छ भन्थे अरे। कम्युनिस्टहरूको यही नीति हो, अरू केही। एमालेको जस्तो अछुतो राजनीति पनि हामी गर्न चाहँदैनौँ। हामीले सर्वोदयले बोठा बोलाउँदा नआउने केपी ओली जस्तो रडाको र झडागाड पनि गर्न चाहँदैनौँ। ललिता निवास प्रकरणमा बदमासी भएकै हो। हामी चाहन्छौँ गलत मान्छेहरू कृत्यलाई कृत्यको मुद्दा चलोस्, जालसाजीलाई जालसाजीको मुद्दा चलोस् र भ्रष्टाचार गर्नेलाई भ्रष्टाचारको मुद्दा चलोस्। यसमा सरकारले हस्तक्षेप गरेको अनुभूति मलाई छैन र हामीले गर्नु पनि हुँदैन। नाउँ जोड्ने हो भने सबभन्दा पहिला माधव नेपाल र बाबुराम भट्टराईलाई ल्याउनु पर्दैन, प्रधानमन्त्री उहाँहरूको पाला भएको होइन। रातो झन्डा बोक्ने बित्तिकै चट्टहरूलाई चाहिँ छोडिहाल्ने। विष्णु पौडेलले ती बालुवाटार नजिकै गर्दा केपी ओलीको त्यत्रो नाङ्गो हस्तक्षेप हुँदाखेरि मुद्दा नचलाउने निर्णय कसका पाला भएको? अहिले पनि एउटा मन्त्रीले त्यो दरबार देख्ने बित्तिकै खातखुत त्यो बङ्कर बनाउन त्यहाँ बस्न बनाएको पनि त्यहाँ डान्स गर्ने बार बनाउन दिएनन्। पाए भने राष्ट्रको सम्पत्ति के गर्दा रहेछन् देख्नु भएन? बदमासी गर्ने यी मान्छे वरिपरि छेउमा राखेर म शुद्ध छु भनेर हिँड्नेलाई होइन, जोसुकै होस् कारबाही गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। बास्कोटाजी भन्नुहोस्, चाहे हाम्रो पोखरेलजी भन्नुहोस्, ईश्वर पोखरेलजी भन्नुहोस्, चाहे योगेशजी भन्नुहोस्, सबै यस्तै यस्तै काण्डमा मुछिँदै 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 आएर अनि केपी ओलीको अगाडि पछाडि फुलको माला चट्ट लाए जस्तै बस्दा केपी ओली कति खुसी हुनुभएको होला। मलाई त त्यो मात्रै एकचोटि रमिता हेर्न मन लागेको
स्वागत छ तपाईँलाई कार्यक्रममा।
छ। धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिकै छुइनँ र अहिलेसम्म अलिकति कोभिड बढिरहेछ देशव्यापी रूपमा 81, यो हेर्दाखेरि अलि अत्यार लाग्दो नै छ, तर म चाहिँ अहिलेसम्म ठिकै छु।
पार्टीभित्र प्रधानमन्त्री शेरबहादुर देउवाको, पार्टी सभापति शेरबहादुर देउवाको हस्तक्षेप व्यापक भयो अधिवेशन पश्चात भनेर पार्टीका नेताहरूले भनिरहँदा तपाईँहरूले कस्तो अनुभूति गर्नुभएको छ?
केमा हस्तक्षेप भयो भन्नुभयो?
पार्टीको आन्तरिक मामलादेखि लिएर हरेक कुरामा हस्तक्षेप भयो भन्ने कुराहरू आइरहेछ।
जस्तो के त जे पार्टी सभापतिले आफू
तपाईँ राष्ट्रिय सभाको अहिले उसमा
म तपाईँलाई भन्दैछु, पार्टी सभापतिले पार्टीभित्रका कुरामा आफ्नो पार्टीमा छलफल गर्नु हस्तक्षेप हुन्छ? कसैको बचाउ गरेको होइन। पार्टी सभापति 5 वर्षका लागि हाम्रो पार्टीमा निर्वाचित हुनुहुन्छ। हामी चाहन्छौँ जित्नेले हार्नेलाई साथमा लिएर जानुपर्छ, हार्नेले जित्नेलाई साथ दिनुपर्छ। यो अवस्था पार्टीभित्र सिर्जना हुन्छ र हुनुपर्छ। हस्तक्षेप भनेको छलफल गरेर निर्णयमा पुग्दाखेरि पोजिटिभ परिणाम आउँछ, चाहे जसले गरे पनि, शेरबहादुरले गरे पनि, शेखरले गरे पनि, रामचन्द्रले गरे पनि, मैले गरे पनि, गगनजीले गरे पनि, विश्वजीले जसुकैले गरे पनि पोजिटिभ त हो। छलफल कतिपय कुरा किन छलफल गरिन्छ भन्दाखेरि कतिपय मैले नदेखेका कुराहरू अर्कोकोबाट आउन सक्छ, मैले नबुझेका कुराहरू अर्कोबाट आउन सक्छ।
तर यो आरोप हामीले लगाइरहेका छैनौँ कि तपाईँहरूकै पार्टीको नेताले लगाइरहनु भएको छ, शेखर कोइरालाको टिमले लगाइरहनु भएको छ।
के भन्नु, कुन के भन्नुभयो उहाँहरूले, के भन्नुभयो?
पार्टीभित्र एकलौटी ढङ्गबाट चाहिँ पार्टीलाई चलाउने।
होइन, पार्टीमा एकलौटी भन्ने कुरै भएन। 5 वर्षको लागि सभापति भएकोले सबै पार्टीका सबैलाई के के गर्नुपर्छ भनेर काम गर्न थाल्यो भने त पार्टी चल्दै चल्दैन। हाम्रो प्रधानमन्त्री ये सिस्टम पार्लियामेन्ट्री सिस्टममा जसरी प्रधानमन्त्री प्रमुख हुन्छ र मन्त्रीहरूलाई आफ्नो अन्तर्गत राख्छ, पार्टीभित्र पनि पार्टीले नै विधानअनुसार चलाउने हो नि। त्यसैले अहिले विवाद गर्ने बेला भएको छैन। धेरै केही मनोनितको कुरालाई लिएर उहाँहरूले भन्नुभयो होला, मनोनित पनि भर्खर 12-13 जना गरिएको छ, महिलाहरू गर्नै बाँकी छ, 6-7 जना साथीहरू हुनुहुन्छ।
तर हारेका मात्रै साथीहरूले ल्याउँदा पनि समस्या हुन्छ। जितेका साथीहरू एकातिर सबै उठ्ने अनि हार्ने फेरि तिनै आउने भन्ने अरूको भनाइ हुन्छ। कतिपय योग्य साथीहरू हार्नु पनि भएको छ, तिनीहरूलाई पनि नलै पार्टीमा ब्यालेन्स नगरी हुँदैन। तर अहिले आक्रोश गरेर गुटको राजनीति गर्ने बेला छैन। हिजो शेरबहादुर देउवाले पनि अब म गुटको राजनीति गर्दिनँ, सबैको सभापति हुन्छु भनेर भनिसक्नु भएको छ। भने शेखर कोइरालाले त झन् 60-40 को भागभण्डा अन्त्यकै लागि म सभापतिको उम्मेदवार हुँ भन्नुभएको छ। दुइटै नेताहरूको कुरा मिल्छ भने विवाद कहाँबाट हुन्छ? हुँदैन।
आजको दिनमा छ नि तपाईँहरूलाई जनताले 5 वर्ष प्रतिपक्ष बस, संसदमा प्रतिपक्षको भूमिका निर्वाह गर भनेर त्यो किसिमको म्यान्डेट दिएर पठाएको।
हो हो, क्या मिठो कुरा गर्नुभयो, सही कुरा हो त्यो।
तर चाहेर भनौँ अथवा नचाहेर भनौँ तपाईँहरूले सरकारको नेतृत्व गर्नुपर्ने अवस्था, देशको राजनीति, राष्ट्रिय राजनीतिको परिस्थिति त्यस्तो किसिमको निम्ति हो। आजको दिनमा तपाईँहरूले सरकारको नेतृत्व गरिरहनु भएको छ।
हो,
हिजो संसदमा हुँदा तपाईँहरूलाई सजिलो थियो, प्रतिपक्ष हुनुहुन्थ्यो, सरकारको आलोचना गर्दै हुन्थ्यो, यो भएन त्यो भएन भन्दै हुन्थ्यो। तर आज सरकारमा भइसके पछाडि तपाईँहरूमाथि आलोचना भइरहँदा तपाईँहरू जिम्मेवार बन्नुपर्ने ठाउँमा कतिपय ठाउँमा गैर जिम्मेवार बनेको पनि देखिएको छ।
जस्तो
जस्तो ललिता निवास प्रकरणमा सरकारले चाल्नुपर्ने कदमहरू अलिकता कमी कमजोरी देखिएको छ।
म तपाईँलाई अनुरोध गरौँ, हामी कानुनी राज्यको पक्षमा छौँ। दोषी एउटा निरपराधी व्यक्ति कहीँ पनि नपरोस्, दोषी कहीँ पनि नछुटोस् भन्ने छ। 100जना बरु दोषी छुटुन्, एउटा निरपराधी व्यक्ति दोषी नहोस् भन्ने कानुनको सिद्धान्त हुन्छ। ललिता निवास प्रकरणमा बदमासी भएकै हो। त्यो जग्गा प्रकरणमा धेरै ठुला ठुला मान्छेहरू इन्भल्भ थिए भनेर आएकै छ। अख्तियार अनुसन्धान आयोगले मुद्दा चलाइसकेको छ र भ्रष्टाचारका नाउँमा मुद्दा चलिरहेको छ भने एउटै मुद्दा एउटा मान्छेमा पटक पटक चलाउन नपाउने भनेर उल्लेख गरेको भनेर सरकारी वकिलको कार्यालयले फाइल फिर्ता गरेको छ।
फिर्ता गरेको छ।
हामी चाहन्छौँ गलत मान्छेहरू किर्तेलाई किर्तेको मुद्दा चलोस्, जालसाजीलाई जालसाजीको मुद्दा चलोस् र भ्रष्टाचार गर्नेलाई भ्रष्टाचारको मुद्दा चलोस्। यसमा सरकारले हस्तक्षेप गरेको अनुभूति मलाई छैन र हामीले गर्नु पनि हुँदैन। कानुन अनुसार काम गर्ने अधिकार जो संवैधानिक निकाय छन् अथवा अर्ध संवैधानिक निकाय छन्, न्यायिक निकाय छन्, अर्धन्यायिक निकाय छन्, सबैलाई दिनुपर्छ। हामी चाहन्छौँ यसमा दोषी हुने विभिन्न बहानामा चलखेल गरेर छुट्ने वातावरण सिर्जना नहोस्। यसमा म को को जोडियो तपाईँलाई अनुरोध गरौँ, नाउँ जोड्ने हो भने सबभन्दा पहिला माधव नेपाल र बाबुराम भट्टराईलाई ल्याउनु पर्दैन, प्रधानमन्त्री उहाँहरूको पाला भएको होइन, नाउँ मात्रै जोडेर हुन्छ।
तपाईँहरूकै पार्टीका शीर्ष नेताहरू पनि जोडिया छन् यसमा, विजय कुमार गच्छेदारहरू।
अनि बिना विभागीय मन्त्रीलाई लगेर ठेलेर त्यही केसमा विष्णु पौडेल जोड्ने त तपाईँहरू चर्चामा ल्याउनुहुन्न। एउटा पार्टीको रातो झन्डा बोक्ने बित्तिकै चट्टहरूलाई चाहिँ छोडिहाल्ने। विष्णु पौडेलले ती बालुवाटार नजिकै गर्दा केपी ओलीको त्यत्रो नाङ्गो हस्तक्षेप हुँदाखेरि मुद्दा नचलाउने निर्णय कसका पाला भएको? अघिल्लो सरकारको त्यो पनि महान्यायाधीश को थियो थाहा छ तपाईँलाई? अग्नि खरेल भन्ने मान्छे हुनुहुन्छ। उहाँकै पालामा किर्ते र जालसाजीमा मुद्दामा नचल्ने भनेर महान्यायाधीशले निर्णय गरिसकेको छ। त्यो जानकारी आज तपाईँलाई म गराउँदैछु। उहाँकै पालामा केपी ओली प्रधानमन्त्री हुँदा महान्यायाधिवक्ता अग्नि खरेल हुँदाखेरि त्यो निर्णय महान्यायाधिवक्ता कार्यालयबाट भएको छ। नभए उहाँलाई सोध्नुहोस् हो कि होइन भनेर एकचोटि कहीँ मिडियामा ल्याएर छलफल गराउनुहोस्।
यहाँ त कस्तो देखियो भने लहरो तान्दा पहरो घर्किने अवस्था देखियो के।
होइन, हामी त पहरो पनि थर्क्योस्, लहरो पनि नचुनियोस् र सबै दोषीलाई कारबाही भन्ने पक्षमा
त्यो कारणले गर्दा कहाँबाट बचाउन सकिन्छ भन्ने भित्री चलखेलहरू भइरहेको भन्ने जनतालाई भान प्रतीत भइरहेको छ।
होइन, हामी त्यसमा जाँदैनौँ। सुन्नुहोस् के भएको, तपाईँले सुन्नुभयो, यो चर्चा अहिले पनि आएको छ। हामी दोषी जोसुकै होस्, चाहे ललिता निवासको होस्, चाहे तपाईँको गोकर्ण रिसोर्टको होस्, चाहे दरबार अगाडि बनाएको बिल्डिङको कुरा होस्, चाहे दरबारमा दिएको ठेक्काको कुरा होस्, व्यापारीलाई मात्रै दुःख दिएर तपाईँलाई नीतिगत पोलिसीगत रूपमा बदमासी गर्नेहरूलाई उम्काउने जुन पद्धति थियो यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, चाहे जोसुकै होस्। तपाईँले गोकर्ण रिसोर्ट कसले दियो त? कसले बदमासी गर्यो? को थियो त्यतिखेर मन्त्री? मन्त्री परिवर्तन गरी गरी एउटा व्यापारीलाई दिएको थिएन। अहिले पनि एउटा मन्त्रीले त्यो दरबार देख्ने बित्तिकै खातखुत त्यो बङ्कर बनाउन त्यहाँ बस्न बनाएको पनि त्यहाँ डान्स गर्ने बार बनाउन दिएनन्। पाए भने राष्ट्रको सम्पत्ति के गर्दा रहेछन् देख्नु भएन। त्यसैले हामी जोसुकै होस्, चाहे ललिता निवासको होस्, चाहे दरबारको होस्, चाहे गोकर्णको होस्, चाहे ओम्नीको होस्, चाहे सेक्युरिटी प्रिन्टिङ प्रेसको होस्, बदमासी गर्ने यी मान्छे वरिपरि छेउमा राखेर म शुद्ध छु भनेर हिँड्नेलाई होइन, जोसुकै होस् कारबाही गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
नारायणहिटी सङ्ग्रहालयभित्र डिस्को डान्स बार बनाउने कम्पनी बताससँग त तपाईँहरूकै पार्टीको सभापति अथवा देशको प्रधानमन्त्रीको श्रीमती आरजु राणाको पनि हात छ, उहाँको सल्लाहकार हो भन्छ नि।
एकदम एकदम म तपाईँलाई thanks भन्न चाहन्छु। यो क्वेसन मलाई सोध्नुभयो, मलाई एउटा क्वेसन सोध्नुभयो, तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु।
तपाईँलाई यो मिडियामा ल्याउँदा तपाईँलाई यति तलब दिन्छु भनेर एग्रिमेन्ट गरेर तपाईँ यहाँ आउनुभएको, त्यो तलब दिएर त्यसमा राजी भएर तपाईँ आउनुभयो, राजी भएर आउनुभयो नि, यो मिडियासँग सम्झौता गर्नुभयो नि। उहाँलाई पनि राज्यले यो चाहिँ टेन्डर गर्यो, यति वर्षमा तँ यो काम गर्छस् गर्दैनस् भन्यो, उसले गर्छु भन्यो, उसको के दोष दियो? त्यो दिने चाहिँ बदमास हो, जसले दियो नीतिगत रूपमा त्यो बदमास हो, त्यसलाई समातेर कारवाही गर्नुपर्छ।
दिनेको हो त ठ्याक्कै। आज चाहिँ योगेश भट्टराईको कुरा चलिरहँदा योगेश भट्टराईलाई बचाउन खोजिएको छ।
कसले दिएको भन्ने बाबा
त्यति बेलाको पर्यटन मन्त्री योगेश भट्टराई हुनुहुन्थ्यो।
अनि भन्नु पर्यो त उहाँलाई यार, कुरा मिठा मिठा गर्ने, जनतामा जाँदा एकदम क्रान्तिकारी कुरा गर्ने, बदमासी त्यत्रो सन्तान तीन सन्तानलाई पुग्ने, राष्ट्रले यत्रो गम्भीर अपराध गर्दा पनि अनिखेर दोष चाहिँ अरूलाई दिने, बतासलाई कि ओम्नीको अर्को मालिकलाई कि पानीलाई कि हावालाई मात्रै चाहिँ तपाईँको चाहिँ मुक्ति दिएर अनि यिनीहरूलाई मात्रै दोषी देखाएर आफू उम्किने।
योगेश भट्टराई पनि त्यसमा दोषी होला नि, तर दोषी त सल्लाहकार तपाईँहरूको त प्रधानमन्त्रीको धर्मपत्नी हुनुहुन्छ भनेर भन्नुहुन्छ।
सल्लाहकारको कुरा तपाईँ सुन्नुहोस् न, तपाईँको यो मिडियाको एकजना प्रधानमन्त्री मैले देखिरहेको छु, केपी ओली प्रधानमन्त्री हुँदा तपाईँको उद्घाटन म पनि थिएँ, उहाँ पनि तपाईँको यो मिडियामा एउटा शुभकामना दिने र सम्मानित व्यक्तिहरूमा हुनुहुन्छ। तपाईँले बदमासी गर्नुभयो, मलाई र केपी ओलीलाई दोष दिने फेरि त्यो हुन्छ? आरजु देउवा यदि हुनुहुन्छ भने तर सल्लाहकारको नाउँ राख्दै बदमासी गरेको छ भने त्यसलाई राज्यले छानबिन गरोस्, होइन भने कोही मान्छेलाई देखाएर बदनाम गर्ने काम नगरोस्, जसले यो नीतिगत रूपमा निर्णय गरेको छ त्यसलाई कारवाही गरियोस्।
अहिले अब यो राष्ट्रिय राजनीतिमा एमसिसीको प्रसङ्ग पनि चलिरहेको छ। यो बीचमा जनताको व्यापक चासो छ, गुनासो छ, हरेक प्रश्नहरू छन्, जिज्ञासाहरू छन्। एमसिसी 55 अर्बको प्रोजेक्ट जम्मा, जो एनसेल हाम्रो 65 अर्ब राजस्व नतिरिकन बसेको चाहिँ एनसेल छँदैछ। देशलाई बर्मा लुट गरेर जनता लुटेर बसेको कम्पनी छ। तपाईँहरू एमसिसीलाई बढी प्रायोरिटी दिनुभयो, एनसेललाई उन्मुक्ति दिनुभयो आजको अवस्थामा।
तपाईँलाई अलिकता जानकारी छ, म सार्वजनिक लेखा समितिको सदस्य थिएँ कुनै बेला। आज दुईजना मन्त्री माननीय पनि हुनुहुन्छ, उहाँहरूको नाउँ अहिले मैले लिइनँ। मैले पार्लियामेन्टमा समितिमा बोलेको छु, 4G रोक्ने मै हुँ, सार्वजनिक लेखा समितिबाट एनसेलको 4G रोक्ने मै हुँ। मलाई के भन्यो राम्ररी, अहिले यसले अदालतमा जान्छ, अदालत मिलाउँछ अनि तपाईँलाई चुनाव पनि हराउँछ, पैसा तिर्दैन भन्नुभयो। हामीले जबरजस्ती गरेको भोलिपल्ट उहाँले 9 अरब 96 करोड रुपियाँ एक दिनमा तिर्नुभयो। सुन्नुहोस् त्यतिखेरको कुरा। पछिबाट झन्डै 31 अरब रुपियाँ अर्को किस्ता तिर्नुभयो। 60-65 अरब रुपियाँ एनसेलले म हुँदा त्यतिखेर तिर्यो। अब अहिले कति बाँकी छ, म त्यो समितिमा पनि छुइनँ। त्यो पैसा तिराउनेको एउटा समितिको म सदस्य थिएँ, त्यो बापत मैले पनि कहिलेकाहीँ पीडा भोग्नु पर्यो होला। तपाईँलाई भन्नुहोस्, म सार्वजनिक लेखा समितिमा सदस्य हुँदा त्यहाँ हुँदाखेरि चाहे तपाईँको पर्यटन बोर्डका कुरा हुन्, चाहे तपाईँले तत्कालीन आइजी के पन्त भन्ने हुनुहुन्थ्यो, उहाँ तपाईँको बिल किनेर सामान नकिन्ने यो आमको सशस्त्रको उहाँ हुनुहुन्थ्यो, त्यो कारवाहीका कुरा भन्नुहोस्। त्यसपछि एन्फाका कुरा भन्नुहोस्, गणेश थापाजी क्रान्तिकारी नेता हुनुहुन्छ कुनै पार्टीको, उहाँ त मसँग झगडा गर्न पनि आउनुभयो। त्यो हामीले रेगुलर ती फाइलहरू हेर्दै जाँदा बदमासी भएकाहरू, फिफाले शुद्ध 20 लाख रुपियाँ जरिवाना गरेर 15 वर्ष प्रतिबन्ध, 10 वर्ष प्रतिबन्ध लगाइदियो उहाँलाई, यो बदमासी गरेको थियो भने। हामीले कोहीसँग कम्प्रोमाइज नगरिकन, चाहे तपाईँको एनसेल भन्नुहोस्, चाहे फिफा भन्नुहोस्, चाहे पर्यटन बोर्ड भन्नुहोस्, चाहे तपाईँको सशस्त्रको आइजी भन्नुहोस्, चाहे सोलु करिडोरमा त्यतिखेर अहिले चाहिँ राधा गेवाली मन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिने अवस्था सिर्जना गर्यो, त्यो पनि हामीले उठाएको बदमासी भएको कुरा। हामीलाई गर्व छ त्यस्ता काम गऱ्यौँ तपाईँहरूले, एनसेल सँगसँगै तपाईँका कार्डले पनि यत्रो राष्ट्रलाई फाइदा भएको छ भने मलाई त तपाईँले thanks पो दिनु पऱ्यो। अब जहाँसम्म तपाईँले एमसिसीको कुरा गर्नुभयो, एमसिसी नेपाललाई कुनै सरकारले अनुदान सहयोग गरेको प्रोजेक्ट हो, त्यो पनि विकास निर्माणका लागि। तपाईँलाई बाटो बना, बिजुलीको ट्रान्समिटर बना, बिजुलीको सब स्टेसनहरू बना, यो काम गर भनेर दियो। त्यहाँ काहीँ सार्वभौमिकता, राष्ट्रिय एकता, सार्वभौमिक अखण्डतालाई असर गर्ने कुनै बुँदा छ भने त्यसलाई संशोधन गरौँ, अर्काले दियो भने ल्याउँ। चाइना र भारतले, इन्डिया र तपाईँको उत्तर कोरियाले त्यही बिना शर्त दिँदा लिनुपर्ने, उत्तर कोरिया र जापानले युरोपियन युनियनले दिँदा लिनुपर्ने, अमेरिकाले दिँदा लिनु नहुने भन्ने छैन। तर अमेरिकाले दिएकोमा काहीँ गलत नेपाल र नेपालीको हक हितभन्दा बाहिर, सार्वभौमिक एकताभन्दा बाहिर छ भने त्यसलाई लिनुपर्छ भन्ने जरुरी छैन। सरकारमा बसेका बेला कम्युनिस्टहरू नै, यो त आजको होइन नि, 15 वर्ष अगाडिदेखि निरन्तर चलेको प्रोजेक्ट हो। अर्थ मन्त्रालय कम्युनिस्ट नेताहरू नै, चाहे विष्णु पौडेल, चाहे म भन्दैछु सुन्नु, मेरो म तथ्याङ्कमै जाँदैछु, चाहे विष्णु पौडेल, चाहे कृष्णबहादुर महरा, चाहे सुरेन्द्र पाण्डे, चाहे तपाईँको बाबुराम भट्टराई, यी सबै नेताहरू अर्थमन्त्री हुँदा यो एमसिसी बढाउनुपर्छ भन्ने सम्झौता भले हाम्रा नेता पाला भयो, रामशरण मतले पनि हुनुपर्छ भन्नु।
तर एउटा तथ्याङ्कले भन्छ,
अर्थ मन्त्रालयका सम्पूर्ण कर्मचारी के दलालै थिए? बिकौटा नै होलान्, देश नै समाप्त पार्नु पर्ने होलान्। यस्तो कुतर्क गर्ने केही नेताहरू मिडियाले उचालिरहेको छ। म फेरि पनि भन्छु, मलाई भोलि दलाल भन्नाले एमसिसीको दलाल, अमेरिकी दलाल, पैसा खाने के भन्लान्। म तपाईँलाई भन्छु, आजसम्म म अमेरिका गएको पनि छैन, तपाईँलाई भने मलाई, तर नेपाल र नेपालले कहीँबाट पैसा चाहिँदैन, हामी आफै सक्छौँ भने गरौँ न, कसले नाइ भन्छ। तर आएको लोन पनि होइन, अनुदान सहयोग नेपालको समृद्धिका लागि, लोकतान्त्रिक मूल्य र मान्यतालाई असर नगर्ने गरी, लोकतान्त्रिक पद्धतिमा असर नगर्ने गरी, नेपालको संविधान र कानुनलाई नगर्ने गरी।
तर यो इन्डो पेसिफिक स्ट्राटेजीभित्र पर्छ, सैन्य रणनीतिभित्र पर्छ।
अब यी सबै सुन्नु, यता सुन्नु, यी छोड्यो, कहाँ छ सैन्य रणनीति? के अमेरिकाले यहाँ सैनिक उफारेर ल्याएको दिएको पैसा त्यो भनेको छ कहीँ? कुन बुदामा छ? को भन्ने? के राहुल साहुल उफ्रिन्छ नि कहिले? के राहुल अरे, भीम राहुल कि हो, आफ्नै पार्टीभित्र उफ्रिँदा उफ्रिँदा के भइसक्यो।
भीमराव,
बेतोकका कुराहरू जनतामा भ्रम सिर्जना गरेर राजनीति गर्ने काम कम्युनिस्टहरूले गर्छन्।
यसले दक्षाको ट्रान्समिसन लाइनको जमिन पनि अमेरिकाको स्वामित्वमा हुन्छ।
त्यहाँ के ओहो, यो कहाँ रहेछ त लेखेको? नेपालको भूमि अमेरिकालाई दिन्छु भन्ने लेखेको कहाँ रहेछ? कुन बुदामा छ? को पढ्ने त? बाबुराम नपढ्ने, ऊ पढ्ने। यहाँको उद्योग वाणिज्य सङ्घले, यहाँको सिए तपाईँका सारा उद्योगपतिहरूले, सारा नेपालीहरूले यसलाई छिटो कार्यान्वयन गर्ने देशका लागि भन्ने, यी सबै दलाल हुन् त। यो भीम रावलका लागि के के यो विरोध गर्ने अरू को को छन्, लीलामणि को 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 सब यी दलाल हुन्। यिनीहरू चाहिँ नेपालका मान्छेहरू। यी बकम फुसे कुरा तपाईँ नअल्मलिनुहोस्। म भन्छु, सार्वभौमिकता, एकता, राष्ट्रिय अखण्डलाई असर नगर्ने गरी छ भने लागु हुनुपर्छ। असर गर्ने बुँदा छन् भने संसदले संशोधन गरेर सकिहाल्यो नि।
तर भीमरावले त बुदागत आधारमा मैले भन्न सक्छु, टिप्पणी गर्न सक्छु भनेर भनिरहेका छन्,
अब यी सुन्नुहोस् न, उहाँले टिप्पणी गरेको कुरा हामीले देखाएको छौँ नि। उहाँको पार्टीभित्र 10 खुला बहस, उहाँका बारेमा म खुला बहस गर्छु भीम रावलजीका बारेमा।
खुला बहस गर्न सक्छु भनेर भनिरहेका छन्।
उहाँ देशको कुनै बेला रक्षा मन्त्री हुनुभयो, कुनै बेला गृहमन्त्री हुनुभयो, कुनै बेला परराष्ट्र मन्त्री हुनुभयो। मन्त्री हुन्जेल मुख बाँधेर बस्ने, छुट्टी त्यहाँबाट हुने बित्तिकै बुरुक बुरुक उफ्रिने, अनि बुरुक बुरुक राष्ट्रवादका कुरा गर्ने।
त्यसपछि छुटेपछि राष्ट्रवादका
रक्षा मन्त्रालय हुँदाखेरि कहाँ कहाँ यो तराईतिर डुबान हुँदाखेरि त्यो बाँध भत्काउन सेनालाई प्रयोग गर्नु पर्दैन थियो, अरू बेला यो गल्ती भयो भने।
आज काङ्ग्रेसले खुलस्त भनिरहेको छ कि एमसिसी पास गर्नुपर्छ, देशको हितमा छ भनेर भनिरहेको छ, होइन, अनुदान हो भनिरहेको छ।
मैले यति पनि भने हो,
र तपाईँहरूसँगै सत्ता साझेदार गरेको अरू चार दल त छन् नि, ती चार दलले खुलस्त भन्न सकिरहेका छैनन्।
मैले भन्ने, म तपाईँलाई अर्को कुरा पनि भन्दै छैन होइन। म माछा देख्दा दुला भित्र हात, सर्प देख्दा दुला बाहिर हात गर्ने मान्छे होइन। पार्टीभित्र पनि स्पष्ट कुरा गर्ने, बाहिर पनि स्पष्ट कुरा गर्ने मान्छे हो। मलाई राष्ट्रियता, राष्ट्रिय एकता, सार्वभौमिकता, नेपालभन्दा प्यारो मेरो संसारमा केही छैन। नेपालीको शिर स्वाभिमान र उच्च पार्ने कुरामा मेरो सधैँ प्राथमिकता रहन्छ, चाहे जसुकैले जेसुकै भन्नु। मैले त्यो बापत अपमान सहनु पर्यो भने सहौँ, म कमजोर हुनुपर्छ भने पनि हुँ, तर देश कमजोर हुने वातावरण सिर्जना गर्नु हुँदैन भन्ने मेरो धारणा छ। त्यसैले कसले के भन्छन् तिर तपाईँ नलाग्नुहोस् न। यो कहिलेकाहीँ रणनीति के हुन्छ नि, मैले अस्ति पनि भनिरहेको छु, भन्ने एउटा गर्ने अर्को हुन्छ क्या मान्छेहरूको। एकचोटि के भएछ भने खुर्सेप चाहिँ चौबाटोमा गएछन् रस्सामा, खुर्सेप भन्ने सुन्नुभयो होला, कम्युनिस्ट नेता हो। चौबाटोमा गएपछि शत्रुहरूले उहाँलाई खेदिराखेका छन्। अनि खुर्सेपले ड्राइभरले चौबाटोमा गएपछि कता जाने हजुर भनेर ड्राइभरले सोधेछ। के भनेर जवाफ दिएछ खुर्सेप, दायाँ सिङ्गल they बायाँ मोड भनेछ। ए हजुर त्यसो गऱ्यो भने त गाडी एक्सिडेन्ट हुन्छ, एकातिर सिङ्गल दिने अर्कोतिर मोड्ने गऱ्यो भने एक्सिडेन्ट हुँदैन भन्दा सिङ्गल दिएतिर विरोधी जान्छन्, आफू आफ्नो बाटो जानुपर्छ भन्थे अरे। कम्युनिस्टहरूको यही नीति हो, अरू केही।
तपाईँहरूसँग सत्ता साझेदार गरेको अरू पार्टीहरूले एमसिसी पास गर्नुपर्छ भनेर आज खुलेआम भन्न सकिरहेको स्थिति छैन नि।
ए बाबा, कतिपय कुरा उहाँहरू खुलेआम सुरुमा भन्नुहुन्न, पछि मान्नुहुन्छ। बहुदल चाहियो भनेर अहिले सत्तामा हुने केही साथीहरूले भन्नुभएको थियो, बहुदलीय प्रतिस्पर्धा चाहियो भन्नुभएको थियो, संविधान के अरे यो संसदीय व्यवस्था चाहियो भन्नुभएको थियो, जनताबाट निर्वाचित पद्धतिबाट सरकार जानुहुन्छ भन्नुभएको थियो, भन्नुभएको थिएन।
त्यसको प्रतिफल
आउनुभयो बिस्तारै बुझेपछि आइहाल्छ नि, ढुक्क हुनुहोस्।
बिस्तारै आउनु भएन भने एमालेसँग 1 to 1 भेट प्रधानमन्त्री।
एमाले हामी एउटा कुरा गर्छौँ, हामी सबै पोलिटिकल पार्टीलाई एकताबद्ध बनाएर देशका लागि एक ठाउँमा लिएर हिँड्न जान चाहन्छौँ। एमालेको जस्तो अछुतो राजनीति पनि हामी गर्न चाहँदैनौँ। हामीले सर्वोदयले बोठा बोलाउन नआउने केपी ओली जस्तो रडाको र झडागाड पनि गर्न चाहँदैनौँ। हामी उहाँकै घरमा प्रधानमन्त्री जानुभएन हिजो अस्ति, हामी सबैलाई मिलाएर लिएर जान चाहन्छौँ। यो हाम्रो जनताको आशा पनि त्यही हो, अपेक्षा पनि त्यही हो।
तर एउटा कुरा के छ भने, जनताको जिज्ञासा के छ भने अहिले आएर यदि 4 दलको 5 दलीय गठबन्धनमा 4 दलले एमसीसी पास गर्न समर्थन गर्ने स्थिति बनेन भने एमालेसँग सरकार निर्माण गरेर भए पनि एमसीसी।
अलिक छोटो गर्नुहोस्। अब हामी सबैसँग छलफल गर्छौँ, त्यो त्यसमा तपाईँ ओपन छ क्या काङ्ग्रेस, त्यसमा सबैसँग। हामीलाई एउटा गीत छ नि, त्यही केटी चाहिन्छ आमा, त्यही केटी भने जस्तो छैन, बिहा गर्न पाए भयो केटी त्यही चाहिन्छ भन्ने छैन।
जब जब चुनाव आउँछ नि एमाले तपाईँहरूलाई लगाउने गरेको आरोप छ कि 47 साल पछाडि काङ्ग्रेसले सारा उद्योग कल कारखानाहरू बेचेर खायो भनेर आरोप लगाउने गर्छ।
कसले सेक्युरिटी प्रिन्टिङ प्रेस बेच्नेले, यतिलाई त्यो गोकर्ण बेच्नेले, दरबारमा जग्गा बेच्नेले, अगाडिपट्टि दरबारको होटल बेच्नेले, कसले भनेको यो कुरा? कसले भनेको अरे?
नेकपा एमाले।
हो, बेचेको प्रमाण कोसँग रहेछ? हामीले को को कसलाई बेचेछौँ, किन्ने को हो? बाँसबारी छाला जुत्ता कारखाना भए ठाउँमा आज जुत्ता सिलाउने ठाउँमा जनताको हृदय मुटु छिलाएर मान्छे बचाउने काम काङ्ग्रेसले गरेको छ, त्यहाँ हस्पिटल राखेको त्यो बेचेको हो। छाला जुत्ता भए ठाउँमा हस्पिटल राखेको त्यो बेचेको हो।
भिरकुटी कागज कारखाना,
अनि त्यो होइन, जनकपुर चुरोट बेच्ने ठाउँमा आज प्रदेशको राजधानी बनाएर मान्छेलाई सहजता दिएछ, त्यो बेचेको। चुरोट लिएर तपाईँलाई खुवाउँदै हिँड्ने कि त्यो गर्ने? भिरकुटी कागज सरकारले जुत्ता उद्योग चलाएर अथवा अर्को कागज उद्योग मात्रै चलाउनु, त्यसमा उद्योग धन्दा सञ्चालन गरिदिनु पर्ने, को कसलाई बेचेको छ त्यो किन्ने को हो? एमालेकै साथीहरू हुन् किन्ने कि को हुन्? यी बकमफुसी कुरा, यस्ता वितर्कका कुतर्कका कुरा गर्ने जमाना गयो। अब मान्छे अध्ययनशील भइसक्यो, 21औँ शताब्दी भइसक्यो। यी पुराना नारा हुन् उहाँहरूका, क्यालकुलेटर थिचेर यो बच्छ भोट नदिए पाप लाग्छ भन्ने जमाना होइन, अब परिवर्तन भइसक्यो। धन्यवाद।
तपाईँहरू युवा पुस्ता आउनु भएको छ पार्टीभित्र, पार्टीभित्रका कतिपय कमी कमजोरीहरू हुन्छन्, सबै पार्टीमा हुन्छन्, तपाईँहरूको पार्टीमा पनि छन् र भोलिका दिनमा पनि हुन सक्छन्। ती कमी कमजोरीहरूप्रति जमले याद गर्दै यो चाहिँ खराब भयो, यो चाहिँ गलत भयो भनेर तपाईँहरूले नेतृत्वलाई घचघच्याउने काम गर्नुहुन्छ कि गर्नुहुन्न आज?
हामी गर्छौँ, एकदम एकदम हामी एक्सक्युज गर्छौँ। हामीले गरेका गलत कामको जनतासँग हामी माफी माग्छौँ। हामीले यो बाटो पक्रेका थियौँ, यो गलत थियो भनेर राम्रा कामको समर्थन गरिदिनुहोस् भनेर आउँछौँ। हामीले बहुदलीय प्रतिस्पर्धामा सबै पार्टीलाई ल्यायौँ, गणतन्त्रमा सबै पार्टीलाई ल्यायौँ, लोकतान्त्रिक पद्धतिमा सबै पार्टीलाई ल्यायौँ, कानुनी राज्यमा सबै पार्टीलाई ल्यायौँ, एउटा चुनावबाट सरकारमा जानलाई सबै पार्टीलाई ल्यायौँ, संविधान जारी गरेर संविधान कार्यान्वयन गर्न सबैलाई मनायौँ, स्थानीयको तहको चुनाव गरेर गाउँमा पुर्यायौँ। यी राम्रा काम गरेको सम्झिदिनुहोस्, गलत कुरा छन् भने सच्याउन मौका दिनुहोस् भन्छौँ हामी।
र अर्को मूल प्रश्न अब जाँदा जाँदै छुट्दा छुट्दै, बतास समूहले नारायणहिटी सङ्ग्रहालयभित्र डिस्को डान्स बार बनाउने भयो। त्यो बनाउने एग्रिमेन्ट केपी ओली नेतृत्वको सरकारले को पालामा दिएको थियो, टेन्डर आह्वान गरिएको थियो र त्यति बेलाको मन्त्री हुनुहुन्थ्यो पर्यटन मन्त्री योगेश भट्टराई हुनुहुन्थ्यो। र आज बतास समूहले भनिरहेको के छ भने यसमा मन्त्रीज्यूको संलग्नता छैन, यसमा कर्मचारीले टेन्डर आह्वान गरेको भनेर चोख्याउने काम गरिरहेको छ। यसका लागि यदि योगेश भट्टराईले नै दिएका रहेछन् भने यो त सरासर देशको एउटा राष्ट्रिय सम्पत्तिमाथि
होइन, अब बचाउनैसम्म बतास समूहले भन्छ कि कर्मचारी, सुन्नु न, सुन्नु, म यसैमा गर्दैछु।
सरकार तपाईँहरूको छ नि, प्रश्न जनताले तपाईँहरूलाई गरिरहेका छन् के?
बचाउने काम बतास समूहले बचाएर बच्छ कि कर्मचारीले बचाएर बस्छ कि मेरो घरको मुली भएर मेरामा बदमासी भयो भने त्यसको जिम्मेवारी अरूले लिनु हुँदैन, मैले लिनुपर्छ। विभागीय मन्त्री को थियो त्यसको दोष के उहाँलाई केही थाहा हुँदैन? आफ्नो मन्त्रालयमा के भएको छ भन्ने मन्त्रीलाई थाहा नभइकन गर्ने आँट कसैले गर्छ? त्यो कर्मचारी कसले नियुक्ति गरेको? उहाँले होइन। उहाँलाई नसोधिकन त्यो कर्मचारीले त्यहाँ जाने गाडी चढ्ने अनुमति पनि पाउँदैन। अनि यत्रो करोडौँ अरबौँको प्रोजेक्ट दियो फलानले थाहा छैन भन्दाखेरि पत्याउने यो चाहिँ अलि नपत्याउने कुरा गर्नुभयो, यो चाहिँ फिस्टे कुरा भयो क्या, यसलाई अलिक विश्वास गरिँदैन। अब बच्नका लागि उहाँले भनेको भने उहाँको मेरो पनि एकदम साथी, अलिकता सम्भावना बोकेकै मान्छे भन्थ्यौँ, तर एकैचोटि जाने बित्तिकै चाहे गोकर्णजी भन्नुहोस्, चाहे योगेशजी भन्नुहोस्, चाहे त्यो बास्कोटाजी भन्नुहोस्, चाहे हाम्रो पोखरेलजी भन्नुहोस्, ईश्वर पोखरेलजी भन्नुहोस्, चाहे योगेशजी भन्नुहोस्, सबै यस्तै यस्तै काण्डमा मुछिँदै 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 आएर अनि केपी ओलीको अगाडि पछाडि फुलको माला चट्ट लाए जस्तै बस्दा केपी ओली कति खुसी हुनुभएको होला। मलाई त त्यो मात्रै एकचोटि रमिता हेर्न मन लागेको छ। धन्यवाद। अरू पछि फेरि तपाईँसँग भेटौँला। धेरै धेरै धन्यवाद।
हुन्छ, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।